सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकाबाट सुरु भएको एउटा गम्भीर सामाजिक कथा अहिले देशभर चर्चाको विषय बनेको छ। एकै परिवारका 16 जना सदस्य अचानक हराएको समाचारले स्थानीयवासी मात्र होइन, प्रहरी प्रशासनलाई समेत चकित तुल्यायो। यस घटनाले नेपालमा विद्यमान आर्थिक सङ्कट, सामाजिक उपेक्षा, गरिबी र चेपुवामा पारिएका समुदायहरूको पीडालाई गहिरो रूपमा उजागर गरिदिएको छ। साउन 8 गते सोमबार प्रहरीले एउटा अत्यास लाग्दो खबर पायो। सिन्धुलीको बिखर कटेरी छेडपामा बसोबास गर्दै आएको हायु समुदायको एउटा परिवार सम्पर्कविहीन भएको छ। ती परिवारकी मुख्य सदस्य उर्मिला हायु थिइन्, जो करिब 45 वर्षकी महिला हुन् र 3 वर्ष अगाडि श्रीमानको मृत्युपछि सन्तानहरूको पालन पोषणमा एक्लै जुटिरहेकी थिइन्। यस अवस्थामा परिवारको सम्पूर्ण जिम्मेवारी उनको काँधमा थियो। श्रीमानको मृत्युपछि निरन्तर आर्थिक अभाव, ऋणको चाङ, सरकारी भत्ता भरमा गुजारा चलाउनु परिरहेको थियो। जब सरकारी तथा निजी वित्तीय संस्था ऋण उठाउन गाउँमा आउन थाले, उनीहरूको दैनिकी झनै गाह्रो बन्न थाल्यो। उक्त परिवारको घर गाउँको एकान्त स्थानमा थियो। कुनै दिन उर्मिलाको परिवार गाउँबाटै हरायो। केही दिनसम्म गाउँलेलाई जानकारी पनि भएन। जब घर सुनसान भयो, छेउछाउका बाख्रा, कुकुर र अन्य पशुहरू अल्पत्र अवस्थामा थिए। तब बल्ल गाउँलेहरू सशङ्कित भए। हावाबाट पनि खबर आइरहेको थिएन। माइली छोरी सुजता काठमाडौँमा बस्थे भने उनीहरूलाई पनि परिवार कहाँ छ भन्ने थाहा थिएन। गाउँलेले प्रहरीलाई जानकारी दिएपछि मात्र खोजी तीव्र गरियो। सिन्धुली प्रहरी कार्यालयका डीएसपी सूर्यप्रकाश सुवेदीको नेतृत्वमा अनुसन्धान सुरु भयो। तथ्य सङ्कलन गर्दै जाँदा प्रहरीलाई थाहा लाग्यो कि सो परिवार शनिबार राति नै सिन्धुलीको बलेनी भन्ने स्थानबाट एक भ्यानमा बसेर पोखरा गएका रहेछन्। भ्यान चालक जीवन भनिने नवीन विक थिए। उनले प्रहरीलाई दिएको बयान अनुसार आफूले मधेस प्रदेश 04 001 ज 0081 नम्बरको भ्यानमा उनीहरूलाई रातको 1 बजे लिएर हेटौडा मुगलिन हुँदै पोखरा पुर्याएर लेकसाइडको एउटा होटलमा छाडेका रहेछन्। त्यसपछि उक्त परिवार आइतबार बिहान होटलबाट निस्किए। कास्की प्रहरीसँग समन्वय गरी खोजी बढाइयो। पोखराका विभिन्न स्थानमा खोज तलास गरिँदा सोमबार राति उनीहरू पोखरा स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा आश्रय लिएर बसेको अवस्थामा फेला परे। प्रहरीले सोधपुछ गर्दा उनीहरूले आफ्नो पीडा खुलाए। सिन्धुलीमा बस्न मन नलागेर पोखरा आएको, ज्यामी कामको आशामा हिँडेको, नयाँ ठाउँमा बसोबास खोजिरहेको बताएका थिए। उनीहरूका अनुसार गाउँमा काम पाउन मुस्किल थियो। त्यहाँको परिवेश, ऋणको चपेटा र सन्तानको भविष्यप्रतिको चिन्ताले गर्दा उनीहरू घर छोडेर निस्किएका थिए। उर्मिला हायुको परिवार सामान्य जीवन जिउन खोजिरहेको थियो, तर सामाजिक र आर्थिक अवस्थाले उनीहरूलाई निरन्तर पेलिरहेको थियो। उनीहरू जस्तो समुदायले सरकारबाट केही भत्ता पाए पनि त्यो पर्याप्त थिएन। हालै वडाबाट उनीहरूले सिफारिस गराएर प्रति व्यक्ति 3 महिनाको दरले 12,000का दरले करिब 1,80,000 रुपियाँ भत्ता पाएका थिए, तर त्यो रकम केही महिनाको जीविकोपार्जनका लागि मात्र पुग्थ्यो। दीर्घकालीन समस्याको समाधान त्यो थिएन। यो सम्पूर्ण घटनामा प्रश्न उब्जिन्छ कि यस्तो पीडामा परेका समुदायका लागि सरकार वा समाजले पर्याप्त जिम्मेवारी निर्वाह गरिरहेको छ? उर्मिला हायुको परिवार एउटा प्रतिनिधि उदाहरण हो, जसले नेपाली समाजमा थुप्रै यस्ता कहाली लाग्दा सत्यहरू उजागर गरिदिएको छ। पहिलो कुरा, हाम्रो सामाजिक संरचना अझै पनि गरिबीका कारण आफ्नै घर, गाउँ र समुदाय छाड्न विवश बनाउँछ। दोस्रो कुरा, सरकारी सहायता तथा राहत कार्यक्रमहरू यथेष्ट भए जस्तो देखिए पनि ती व्यवहारिक रूपमा अपुग छन्। परिवारको संरचना जति ठूलो, समस्या त्यति जटिल हुन्छ। एकल आमाको नेतृत्वमा 16 जनाको परिवार धान्नु भनेको भोक, पीडा र सङ्घर्षको अनवरत यात्रा हो। उर्मिलाको परिवारसँग न त आर्थिक स्रोत थियो, न कुनै वैधानिक जागिर, न व्यापार। उनीहरू ज्यामी काम गरेर पेट पाल्ने वर्गमा पर्छन्। जब त्यो पनि अवरुद्ध भयो, उनीहरूले बाँच्नकै लागि घर छाड्नु पर्यो। यो सामान्य स्थानान्तरण थिएन, यो थियो बाँच्न बाध्य बनाउने परिस्थिति विरुद्धको एउटा मूक विद्रोह। सोधपुछपछि उनीहरू पोखरामा रहे पनि मानसिक रूपमा सुरक्षित र सन्तुष्ट छैनन्। नयाँ ठाउँमा काम पाइन्छ भन्ने आशामा उनीहरूले यात्रा तय गरे पनि त्यो सम्भावना अनिश्चित छ। कतिपय अवस्थामा यस्ता परिवारहरू मानव तस्करी, शोषण वा दुरुपयोगको शिकार हुने सम्भावना पनि रहन्छ। यद्यपि अहिले उनीहरू प्रहरीको निगरानीमा सुरक्षित अवस्थामा छन्। भविष्यको चित्र अझै धुवाँधार छ। यस घटनाले प्रहरी प्रशासनको सक्रियता र संवेदनशीलता पनि देखाएको छ। सूचना प्राप्त भए लगत्तै खोजी अभियान चलाउनु, कास्की र सिन्धुलीको संयोजनमा अनुसन्धान गर्नु, चालक पत्ता लगाउनु, होटल ट्रेस गर्नु र अन्ततः घरमै गएर उनीहरूलाई पत्ता लगाउनु कुनै सामान्य कार्य होइन। प्रहरीको जिम्मेवार र तीव्र खोजी अभियानले पनि नागरिकको सुरक्षामा राज्यको भूमिकालाई सकारात्मक रूपमा देखाएको छ।
त्यसैगरी यो घटनाले समुदायभित्रको एकता, सहकार्य र संवेदनशीलतालाई पनि चिनाएको छ। गाउँलेहरू, स्थानीय जनप्रतिनिधि, सञ्चारकर्मी र प्रहरी सबैको समन्वयमा एक परिवार फेला पर्यो। तर वास्तविक समस्याको जरोमा पुगेर त्यसलाई समाधान नगरेसम्म यस्ता घटना फेरि नदोहोरिने ग्यारेन्टी छैन। खासगरी हायु, चेपाङ, मुसहर, डोम र अन्य सीमान्तकृत जनजातिहरू अझै पनि नेपालको विकासको मूलधारबाट टाढा छन्। सामाजिक सुरक्षा भत्ताले केही हदसम्म राहत दिन सक्छ, तर त्यसले आत्मनिर्भरता दिन सक्दैन। सरकारले समुदायमै रोजगारीको सिर्जना गर्नुपर्ने आवश्यकता झनै स्पष्ट भएको छ। विशेष गरी एकल महिलाहरूको नेतृत्वमा रहेका परिवारहरूका लागि सशक्तिकरण कार्यक्रमहरू अपरिहार्य छन्। उनीहरूले केवल भत्ता होइन, रोजगारी, शिक्षा, स्वास्थ्य सेवा, बालबालिकाको पालनपोषणका लागि ठोस संरचना र व्यवस्थापन आवश्यक छ। यो कथा केवल एक परिवारको होइन, यो नेपालको लाखौँ सीमान्तकृत समुदायहरूको कथा हो। प्रत्येक गाउँमा, हरेक पहाडको कुना कुनामा यस्तो पीडा लुकेको छ, जुन कहिलेकाहीँ मात्र समाचार बन्न पुग्छ। तर खबरमा आएका घटना त केवल हिम श्रृङ्खलाका शिखर हुन्। तलको गहिरो वास्तविकता हाम्रो आँखाबाट लुकेको छ। हामीले त्यहाँ पुग्नुपर्छ, बुझ्नुपर्छ र व्यवहारिक समाधान खोज्नुपर्छ। हाम्रो समाजमा अझै पनि गरिबी केवल आर्थिक होइन, सामाजिक बहिष्कारको पनि रूप हो। कहिलेकाहीँ कुनै समुदायलाई गरिबीले होइन, समाजले नै ओझेलमा पार्दछ। उर्मिला हायुको परिवार जस्तै धेरैलाई उनीहरूको दुःखमा सहानुभूति होइन, केवल कौतूहलता मिल्छ। यो सोच बदलिन आवश्यक छ। साँचो परिवर्तन त्यति बेलै आउँछ जब हामी यस्ता पीडालाई समाचारको शीर्षक मात्र होइन, आफ्नै घरको आवाज ठान्छौँ। सिन्धुलीबाट पोखरासम्मको त्यो रात्रिय यात्रा, भ्यानभित्रको 16 आत्माहरूको मौनता, उनीहरूको आँखामा देखिएको आशंका र आशा मिश्रित दृष्टिले हाम्रो आत्मालाई झकझक्याउनुपर्छ। हरेक पालिकाले आफ्नो क्षेत्रका सीमान्तकृत परिवारहरूको सामाजिक आर्थिक अवस्था पहिचान गर्नुपर्छ। विशेष प्राथमिकता दिनुपर्छ, न कि उनीहरूलाई भत्ता बाँडेर छोडिदिनु। यो घटनाले यति गहिरो सन्देश दिन्छ, जीवन केवल सास फेर्ने कुरा होइन, त्यो सुरक्षित, सम्मानजनक र आशालु पनि हुनुपर्छ। यदि एउटा परिवार जीवनको सम्मानका लागि वासस्थान, पशुजन्य सम्पत्ति, पुराना चिनाजानी सबै कुरा छोडेर हिँड्न विवश हुन्छ भने त्यो समाजको गम्भीर विफलता हो। अब समय आएको छ, हामीले पीडामा परेका, हेपाइमा परेका समुदायलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। उनीहरूलाई दया होइन, अधिकार चाहिन्छ। उनीहरूको बोली नरोकिने गरी आवाज उठाउनु आवश्यक छ। सिन्धुलीको एउटा घर आज सुनसान छ। गाई बाख्राहरू भकारोमा बाँधिएकै अवस्थामा छन्। कुकुर मालिक आउने आशामा पर्खिरहेको छ। त्यहाँ न कुनै हाँसो छ, न रुन सक्ने आवाज। त्यो घरमा उर्मिला हायु फर्किएलिन् या नफर्किलिन्, तर त्यो घरको कहानी हामी सबैको हो। हामीले हरेक गाउँको एकान्त घरभित्र चिच्याइरहेको मौनतालाई सुन्न सक्नुपर्छ। तब मात्र हामी साँचो अर्थमा उत्तरदायी नागरिक हुनेछौँ। दर्शकवृन्द, तपाईँलाई यो खबर सुनेपछि कस्तो विचार मनमा आयो? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को यस्तै भिडियोको साथमा फेरि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।